आजको कार्यक्रमको बारेमा थोरै जानकारी दिइसकेको छु। आज हामी जीवन, यसको विभिन्न खालका मूल्य मान्यता, यसको महत्त्व, जीवन के के अर्थमा अवसर हो र जीवनलाई सफल बनाउने सूत्रहरू के के हुन् लगायतका यिनै आयाममा रहेर कुराकानी गर्छौँ। आज हामीसँग लेखक साहित्यकार शोभा अधिकारी हुनुहुन्छ। उहाँको भर्खरै सार्वजनिक भएको सफलताका 27 स्वर्णिम सूत्रहरू भन्ने पुस्तकले यति बेला चर्चा पनि पाइरहेको छ। त्यसमै आधारित भएर पनि केही कुराकानी गर्छौँ। सँगसँगै उहाँले अरू थुप्रै विधाहरूमा पनि थुप्रै कृतिहरू सार्वजनिक पनि गर्नुभएको छ। केही प्रकाशन उन्मुख कृतिहरू पनि छन्। जे होस्, नेपाली साहित्य, नेपाली साहित्यमा महिला, नेपाली साहित्य हिजो र आज लगायतका जो समयले भ्याएसम्म केही न केही कुराहरू छुने कोसिस गर्नेछौँ। म्याम, गुड मर्निङ, स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
सामान्यतया सूत्रले चाहिँ कुनै पनि समस्याको हल गर्छ। हामीले गणितमा पढेको नि त्यही, जीवनमा पनि हरेक दिन पढ्ने कुरा त्यही हो, होइन? यो सफलताका 27 स्वर्णिम सूत्र भनेर तपाईँले बुक निकाल्नु भएको छ करिब एक साता अगाडि, होइन? यो एक साताको यात्रामा चाहिँ कतिको समस्याहरू हल गर्यो जस्तो लाग्छ? अलिकति अनुमान गरौँ न। पुस्तकले आफ्नै समस्या कतिको हल गर्यो, बिक्रीको हिसाबले, पाठकको रुचिको हिसाबले?
हजुर, गुड मर्निङ नेपाल हेरेर बस्नुभएका सबै दर्शकहरूलाई नमस्ते। म शोभा अधिकारी र हजुरले भन्नुभएको प्रश्न एकदम राम्रो छ र संवेदनशील पनि छ। म अलिकति एक हप्ता अगाडिको एउटा घटनालाई जोडेर म भन्न चाहन्छु।
ओके, छोटकरीमै भन्नु होला।
हजुर, एक हप्ता अगाडि हामीले विमोचन गर्दाखेरि हाम्रो आदरणीय गुरुदेव एलपी भानु शर्मा गुरुले भनेको कुरालाई म जोड्न चाहन्छु। मैले त लेखेँ, म एउटा विद्यार्थी भएर जस्तै रूपले लेखेँ। गुरुले भन्नुभएको थियो यो एउटा योग हो, मैले यसलाई पिएँ, यसको रस लिएँ र मैले 3 पटक पढेँ र यो एउटा पठनीय पनि छ भनेर भन्नुभयो, होइन?
ओके,
त्यो कारणले अलिकति केही चाहिँ गर्छ होला हल भन्ने मैले आफूले अनुभव चाहिँ गरेको थिएँ त्यसै दिन। र डाक्टर नवराज खतिवडाले पनि मेरो बुकमाथि चिरफार गर्दा उहाँले प्रत्येकको घरमा हुनुपर्ने पुस्तक हो यो भनेर पनि भन्नुभयो, होइन? र यो बिचमा हजुरले के सल्भ गर्यो भन्दाखेरि हामी दुवै, म लेखक हजुर पत्रकार भएको कारणले, एउटै फिल्ड भएको कारणले 3 दिन अगाडि मात्र हामीले पुतली सडकमा म कुनै साथीहरूसँग चिया खान बसेको थिएँ। त्यतिखेर एकजना मेरै कार्यक्रममा जाने फोटो पत्रकार बहिनी आउनुभएको थियो संयोगवश, र उहाँले मलाई देख्ने बित्तिकै भन्नुभयो कि दिदी मैले पढ्न धेरै भ्याएको छैन, जाने बित्तिकै मैले पुस्तक उ गरेँ, ऱ्यान्डमली मैले खोलेँ, खोल्दाखेरि दुईवटा सूत्र भएको पुस्तक चाहिँ पढेँ। पढ्दाखेरि मेरो भित्रैदेखि यस्तो ऊर्जा आयो कि म भन्नै सक्दिनँ दिदी, भन्दाखेरि मेरो काँडा उम्रियो उहाँले भन्दा बहिनीले। अनि त्यसपछि एउटा सानो भने पनि केही थप्यो कि, एउटा सानो इँटा भने पनि थप्यो कि खुसीको लागि भन्ने भयो। र जाँदाखेरि उहाँले भन्नुभयो दिदी म एकचोटि हक गर्छु है हजुरसँग भनेर छुट्यौँ कि हामी। र दोस्रो तिनवटा मात्रै उदाहरण दिन्छु। दोस्रो प्राध्यापक हुनुहुन्छ, पोखरामा पढाउनुहुन्छ, नाम नलिउँ अहिले उहाँलाई। उहाँले पनि भन्नुभएको थियो कि जति मैले सोचेको थिएँ त्योभन्दा बढी पाएँ है, एकदम राम्रो छ, मेरो त खोसेर छोराले लग्यो भन्नुहुन्थ्यो।
भनेपछि केही न केही हल गर्दै रहेछ भन्ने बुझौँ,
अब गणितले हल गर्छ, यसले दृष्टिकोण दिन्छ र मार्गदर्शक गर्छ, होइन?
त्यो पनि त ठुलो हल हो नि, होइन?
हजुर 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 हजुर
जीवनका समस्याहरूलाई समाधान गर्ने, एन्सर निकाल्न, एन्सर खोज्न, होइन? कहिलेकाहीँ एन्सर ननिस्किनु पनि एन्सर हो भन्ने भनिन्छ फेरि, यो अलिक गहिरो होला।
हजुर हजुर।
खासमा अहिले हामी यो युगमा बाँचिरहेका मान्छेहरूले चाहिँ सफलताको सूत्र खोज्न गाह्रो भइरहेको हामीलाई।
यस्तो छ, अहिले संसारलाई विज्ञान र प्रविधिले हामीलाई एकदम नजिक ल्याइदिएको छ, सूचनाको भण्डार छ, तर ज्ञानको अभाव छ। हामीसँग मोबाइल छ, ल्यापटप छ, एआई छ, हजारौँ लाखौँ अनलाइन साथी छन्,
हो, जे चाहियो त्यो खोज्न सक्छौँ इजिली।
तर कसरी अगाडि बढ्ने भन्ने जीवनले कैयौँ सोध्ने प्रश्नहरू हामीले उत्तर भेट्टाउन सकिँदैन। न त विद्यालयको कोर्समा छ, न त विश्वविद्यालय कोर्समा छ। त्यो छ, तर खोज्ने हो भने पाइन्छ। र त्यसैलाई धेरै विज्ञहरूले लेख्नु भएको छ, नभएको होइन। र त्यसमा बिरुवा भएर पाकिसक्यो फल पस्किनु भएको छ। मैले चाहिँ बिउ नै उत्पादन गरिदिएँ।
मान्छे सफलता खोज्ने बहानामा हतारिन्छन् अहिलेको युगमा।
एकदम एकदम हजुर
अघि मैले लियोनेल मेसीको जन्मदिन पनि हो आज, उहाँलाई सम्झिँदाखेरि भनेको थिएँ, उहाँ एउटा खास सफलतालाई त्यति धेरै हतारिएर नखोज्ने व्यक्ति जसले दशकौँको पर्खाइपछि यति ठुल्ठुला सफलता पायो कि त्योबाट नि एउटा सूत्रहरू लिन सकिन्छ होला त्यस्ता व्यक्तित्वहरूबाट पनि।
हजुर।
अर्को कुरा चाहिँ आज बाँचिरहेको मान्छेहरू चाहिँ आफ्नो सफलताको परिभाषा खोज्दै गर्दाखेरि चाहिँ अलि बढी अरूको असफलतामा चाहिँ आफ्नो परिभाषा खोज्न थाल्यो कि भन्ने पनि छ नि, तपाईँलाई कस्तो लाग्छ?
आहा, एकदम वैज्ञानिक प्रश्न छ यो, होइन? हामीले आफ्नो खुसी अरूमा देख्यौँ, आफ्नो सफलता अरूकोमा देख्यौँ। यो हुनुको कारण एकदम छिटो छिटो प्रविधिको विकास, भौतिक विकासले हो। प्रविधि र भौतिक विकास भयो, तर हाम्रो मानवीय विकास हुन सकेन, हाम्रो सोच परिवर्तन हुन सकेन। अरूको सफलता यसैलाई के अरे मैले ध्यानमा राखेर टक्कै यसलाई राखेर मैले पुस्तकमा 24 नम्बरमा राखेको छु, सहयोग, सहयोगी र सफलता।
ओके।
हजुर असफलता खोज्नुभयो भने आफू पनि असफल हुनुहुन्छ, यदि सफलता खोज्नुभयो भने आफू पनि सफल भइन्छ। त्यसैले पहिला सहयोग गरौँ, सहयोगी बनौँ, त्यसपछि सफलता आफै पछ्याएर आउँछ भन्ने मेरो मान्यता छ।
मान्छेहरू चाहिँ अरूको सफलता चाहिँ खास मेरो असफलता हो भन्छन् क्या, भनेको त्यसले कुनै असर गरेको हुँदैन। अरूको सफलतामा मान्छे किन खुसी हुन सक्दैन होला? तपाईँले यो शोध भनौँ न खोज गर्दाखेरि धेरै कुराहरू थाहा पाउनुभयो होला, मनोविज्ञान पनि पढ्नुभयो मान्छेको धेरैको।
कि हजुर हजुर, सुखी खुसी र आनन्दित जीवन कसरी बिताउने भन्ने टपिक्समा मैले यो लेखेको छु। यो भनेको हामीले प्रविधिको प्रयोग गर्दाखेरि ब्रान्डेड गाडी देख्यौँ, मोबाइल देख्यौँ, घर देख्यौँ, उहाँहरूको लाइफस्टाइल देख्यौँ, त्यो जस्तै हामी अनुकरण गर्न खोज्यौँ, गलत त्यो होइन। हामी जे छौँ, हामीसँग जे छ त्यसैलाई हामीले टेकेर त्यसैलाई नै हामीले सदुपयोग गरेर त्यसैमा सन्तुष्टि भएर अगाडि बढ्यो भने राम्रो हो, सफलता पाइन्छ। तर आफ्नो सफलता अरूको असफलता भयो भने मात्रै म सफल हुन्छु भन्ने सोच चाहिँ हामीले त्यो त्याग्नुपर्छ आजबाट।
घाँटी हेरी हाड निलौँ भन्ने एउटा उखान अरूको देखासिकी नै हाम्रो बेखुसीको कारण बनिरहेको छ होइन?
हजुर एकदम एकदम एकदम। हजुर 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 हजुर
अर्को कुरा फेरि यो नभई पनि हुँदैन पैसा होइन? यो आर्थिक सफलतालाई चाहिँ मान्छेले चाहिने भन्दा बढी प्राथमिकतामा राखेको छ कि अलिकति त्यसलाई म्यानेज गर्न सकिरहेको छैन?
हजुर। अहिले कस्तो छ भने अहिलेको अझै युवा पुस्ताहरूमा बढी भएको के छ भने एकदम छिटो चाहिने, सबै कुराहरू छिटो हतारिने, धैर्यता छैन। हामी प्रकृतिसँग टाढा भयौँ कि जस्तो पनि लाग्छ।
हजुर,
एउटा बच्चा जन्मिन 9 महिना लाग्छ, आज रोपेको बिउ भोलि नै फल लाग्दैन, त्यो समय लाग्छ। हामीले धैर्यता पनि हुनुपर्छ, मलाई त्यो लाग्छ। त हामीले हतारियौँ कि जस्तो पनि मलाई लागेको छ, पर्खिन सकेन।
हामी पर्खिन सकेनौँ, मेहनतभन्दा बढी हामीले व्यग्रतालाई बढी प्रायोरिटी दियौँ होइन?
हजुर हजुर हजुर, यो धैर्यता हुनैपर्छ, अलिकति कडा परिश्रम पनि हुनुपर्छ, निरन्तरता पनि हुनुपर्छ। त्यो अलिक कम भयो कि जस्तो लाग्छ।
मान्छे फेरि कहिलेकाहीँ असफलताबाट चुक्छ नि, पटक पटक असफल भएपछि उसले कोसिस नै गर्न छोड्छ क्या, त्यो पनि एउटा कारण हो।
हजुर, त्यो मैले भने नि, परिश्रम गरेर पनि असफल भयो भने निरन्तर परिश्रम गर्नु पर्यो, त्यसलाई छोड्नु भएन, बिचमा छोड्नु भएन। यदि हामीले सोच्ने तरिका पुगेन कि अलिकति फरक तरिकाले सोच्ने कि फरक तरिकाले काम गर्ने कि, त्यो नपुगेका पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई यो अस्ति सार्वजनिक भएको पुस्तक लेखिसक्न 25 वर्ष करिब लाग्यो होइन?
हजुर हजुर,
भनेको यत्तिका वर्ष किन लाग्यो कि आफू सफल भएपछि मात्रै सूत्र थाहा पाउनुभयो?
यसलाई दुईवटा पाटोबाट उत्तर दिन्छु है।
हजुर प्लिज।
पहिला त यो साहित्य किताब होइन हजुर, यो मोटिभेसनल किताब हो, प्रेरणात्मक पुस्तक हो। यो नेपालीको लागि मात्रै लेखेको होइन, संसारका मानवहितको लागि लेखेको पुस्तक हो।
ओके।
र यो मैले लेख्दै गर्दाखेरि जब सार्वजनिक भएपछि त्यसले प्रभाव पार्ने कुराहरू लेख्नु पर्यो। साहित्य किताब भएको भए एउटा कोठामा बसेर कल्पना गरेर लेख्न मिल्थ्यो, कल्पना गरेर लेख्ने चिज होइन। मेरो मन हृदयबाट अनुभव, अनुभूति, अध्ययन, अनुसन्धान, साधना र चिन्तनबाट जन्मेको हो। र यसलाई मैले मेरो जीवनको प्रयोगशालामा प्रयोग गरेँ अनि बल्ल मैले मेरो मुटुको मसीले लेखेर बाहिर सार्वजनिक गरेको हो। त्यसैले टाइम लाग्यो।
त्यस कारणले 2.5 दशक लाग्यो।
हजुर हजुर एकदम।
भनेको तपाईँ हरेक दिन केही न केही लेख्नुहुन्थ्यो कि महिना साता कसरी लेख्नुहुन्थ्यो?
म त सधैँ लेख्छु। म त स्कुटरमा हिँड्दा कहिले काहीँ केही सम्झेँ भने टक्क स्कुटर साइडमा रोकेर मेरो डायरी हुन्छ, म डायरीमा सम्झिने बित्तिकै लेख्छु। तर अहिले त प्रविधिको सजिलो भएर मोबाइलमा रेकर्ड पनि गर्छु।
खासमा साहित्य लेखन साधना हो, असाध्यै गहिरो साधना।
हजुर
म हाम्रो पाटनमा हुनुहुन्छ लोकचित्रकार पौभा चित्रकार होइन, उहाँले एउटै चित्रलाई पनि 25-26 वर्ष लगाएर बनाउनु भएको छ।
हजुर हजुर
उहाँ हरेक दिन केही न केही रङ भर्नुहुन्छ, कुनै कुनै चित्र 18 वर्ष भयो भन्नुहुन्छ, कुनै चित्र 24 वर्ष हो, अब सकिन्छ 1-2 वर्षमा भन्नुहुन्छ। भनेको यो कला, साहित्य, लेखन भनेको एउटा साधना हो भन्ने कुरा चाहिँ तपाईँले अहिले भन्दाखेरि मैले उहाँलाई पनि सम्झेँ होइन।
हजुर
अर्को एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरा र अलिकति जिज्ञासा पनि पैदा भएको चाहिँ 27वटा सूत्र भन्नुभएको छ क्या।
हजुर।
यो 26 या 28 नभएर 27वटै सूत्र फेला पार्नुको अथवा त्यसलाई समावेश गर्नुको कारण के 27 अङ्कको केही रहस्य छ?
यस्तो थियो, लेख्न त मैले 28वटा लेखेको थिएँ, तर प्रेसमा जाने बेलामा, जब जाने बेलामा हामीले छलफल गऱ्यौँ, अब हामी वास्तुशास्त्र पनि अलिकति हेर्दाखेरि 27वटा नक्षत्र होइन, त्यो भनेको आफैमा पूरक हो। र फेरि अर्को कुरा के रहेछ भने मैले त त्यो हेरिनँ, प्रकाशकले भन्नुभएको कुरा हो, म्याम एउटा निकाल्नु पर्यो भन्नुभयो, मैले कस्तो सङ्गत गर्ने भन्ने निकालेँ होइन। अनि लेखक, साहित्यकार हजुरहरू नै भयो, पत्रकार अनि प्रेरणात्मक पुस्तक लेख्नेहरू मान्छे, प्राध्यापकहरूलाई 27 नम्बर एकदम थाप्ने रहेछ, एकदम सफल हुन्छ अरे भनेर पनि हामीले लेखेको हो।
ओके, ए त्यसको अरू रहस्य छैन भनेको वास्तु छ अलिकति, त्यहाँ आस्था छ अलिकति, र धेरैले अपनाउने एउटा अभ्यास छ होइन।
अरू छैन हजुर। हजुर हजुर, आस्था छ। हजुर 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 हजुर,
अब यसमा 27वटा सूत्रहरूमध्ये त्यसका असाध्यै प्रमुख मूलभूत सूत्रहरू भनिदिनुहुन्छ, 27वटै नभने पनि अलिकति भनिदिनुहोस् न।
हुन्छ। सबभन्दा नम्बर 1 मा राखिएको छ। अलिकति म सूत्र कसरी राखियो त पनि हजुरलाई भनिदिन्छु ल, अब दर्शकहरूलाई पनि अलिकति कौतूहल हुन्छ।
हुन्छ हुन्छ, सकेसम्म छोटकरी। हजुर,
7वटै प्रदेशको प्राध्यापकहरूलाई मैले उहाँहरूलाई यो पुरै किताब होइन, टपिक्सहरू उहाँहरूलाई मैले दिएर छलफल गरेर कुन चाहिँ अगाडि राख्ने 1 2 3 4 भनेर सल्लाह गरेर राखेको। सबैको सामूहिक रूपमा राख्दा 1 नम्बरमा आत्मप्रेम, आत्मसम्मान र आत्मस्वीकृति, 2 नम्बरमा अवसरहरूको कसरी सदुपयोग गर्ने हैन, डरलाई कसरी हटाउने, तनावमुक्त जीवन कसरी बिताउने, सुखी खुसी र सफलताका सूत्रहरू के के हुन्, बच्चाहरूलाई कसरी संस्कारी बनाउने, प्रविधिको प्रयोग कसरी गर्ने, किन मान्छेहरू दुखी छन् त, दाम्पत्य जीवनमा कसरी एकदम राम्रो सम्बन्ध बनाउने। अहिले विवाहोत्तरको सम्बन्धले हाम्रो समाज एकदम विकृति, विसङ्गति, हत्या, हिंसा अब सधैँ नराम्रो भएको छ, सम्बन्ध विच्छेदको कुराहरू छ, त्यो पनि कसरी रोक्ने, यो पढ्नुभयो भने धेरै यसको सम्बन्ध विच्छेद चाहिँ तुरुन्त हुँदैन है।
सम्बन्ध विच्छेदका कुराहरू होइन। ओके,
अनि त्यसै गरी हाम्रो पारिवारिक संरचनामा कसरी हामीले के अरे एउटा सम्बन्धहरूको आधारलाई राम्रो बनाउने, कसरी खुसी हुने, सुखी हुने, आनन्दमय जीवन कसरी हुने, प्रकृतिसँग कसरी नजिक हुने, यिनै कुराहरू छन्।
भने पछाडि सबभन्दा पहिलो बुँदा चाहिँ आफूलाई स्वीकार्नु पर्यो, आफूलाई प्रेम गर्नु पर्यो।
एकदम आत्मप्रेम, आत्मस्वीकृति, आत्मसम्मान।
आफूलाई सम्मान गर्ने मान्छेले बल्ल अरूलाई सम्मान गर्छ।
म यसको विषयमा एउटा घटना छ, त्यही घटनाले मैले लेखेको भनौँ हजुर।
हजुर, प्लिज।
2072 सालमा मेरो ससुरा, ठुलो ससुरा वीरेन्द्र दाहालको उहाँ बिरामी हुनुभयो, किडनी फेल भयो। टिचिङमा 2.5 महिना जति म त्यहाँ बस्न पर्यो उहाँलाई कुरेर। त्यतिखेरमा एकजना महिला 15 दिन अगाडि, हामी डिस्चार्ज हुनुभन्दा अगाडि 15 दिन अगाडि एकजना महिला यति राम्री हुनुहुन्थ्यो, श्रीमानलाई आउनुभएको थियो उपचार गर्न। सधैँ बाहिरको कुर्ने ठाउँमा मान्छे बिरामीहरूको कुरुवा बस्ने ठाउँमा सधैँ रुनुहुन्थ्यो। एक 3-4 दिन देखेपछि मैले गएर सोधेँ, दिदी तपाईँ सधैँ रुनुहुन्छ किन भन्दाखेरि, मेरो सबै सम्पत्ति सकिसक्यो, मेरो श्रीमानको किडनी फेल भयो, सबै सम्पत्ति सक्यो, अब केही पनि छैन, अब घरमा खानेकुरा पनि छैन, कोठा लिएर बसेका छौँ, कसरी उपचार गर्ने भनेर रुनुभयो। उहाँ धेरै रोएको देख्दा कहिलेकाहीँ मेरो आँखाबाट पनि आँसु आउँथ्यो। अनि त्यसपछि 2 दिन पछाडि उहाँ एकदम ह्याप्पी भएर आउनुभयो। अनि मैले कति ह्याप्पी हुनुभएछ, सहयोग पाउनुभयो होला भनेर सोधेँ। दिदी आज त ह्याप्पी हुनुहुन्छ भनेर भन्दाखेरि, अँ म ह्याप्पी छु बहिनी भन्नुभयो। के सहयोग मिल्यो कतैबाट भन्दा, होइन मेरो दाजुहरू र मेरो माइती मिलेर उहाँलाई सम्झाइसक्नुभयो भन्नुभयो। अनि बिरामीलाई के सम्झाउनु भयो त, उहाँले त कहाँबाट पैसा निकाल्न सक्नुहुन्छ त भन्दाखेरि, होइन हजुरले अहिले 45 वर्ष लाग्नुभयो, आधी उमेर त हजुरले बिताइसक्नुभयो, अब के अरे त्यो कारणले जम्मा एउटा घर छ, भोलि दुईवटा भान्जा भान्जी छन्, बहिनी छ, यसको बिजोक हुन्छ, त्यो घर बेचेर पनि उपचार गर्यो भने त्यही भएर तपाईँ आफैले सजिलो बनाइदिनु बाटो यिनीहरूलाई भन्नुभयो। मैले बुझिनँ त्यो बेलासम्म पनि हजुर। अनि दिदी भनेको के कुरा मैले बुझिनँ भन्दा, उहाँलाई सुसाइड गरिदिनुहोस् भनेर भन्नुभयो मेरो दाईहरूले।
ओ
भनेपछि त्यो दिन मैले के सोचेँ भने, उपचार गर्न नपाएर म तिमी बिना म बाँच्नै सक्दिनँ मेरो प्रिय भन्ने श्रीमतीले श्रीमानलाई सुसाइड गरिदेऊ भनेर आफ्नो माइतीले भन्दा हाँस्ने श्रीमती के कारणले सिचुएसन भयो त क्रिएट। त्यसपछि मैले यो आत्मप्रेम, आत्मस्वीकृति, आत्मसम्मान, किनकि पहिला उहाँले पढाउने टिचर पानी खाने, अलिकति झोलिलो पदार्थ खाने, आफ्नो हेल्थलाई केयर गर्यो भए किडनी फेल हुन्थेन नि त, अहिले मर्नु पर्थेन नि त, बिख खाने अवस्था पुग्थेन नि त।
हो, त्यस कारणले सम्बन्धलाई सुमधुर कसरी बनाउने, कसरी स्वीकार्ने भन्ने कुराको सूत्र लेख्नुभयो होइन।
त्यसैले माया गरौँ एकदम एकदम। हजुर हजुर
फेरि मान्छे सफल नभइकन खुसी हुँदैन, खुसी नभइकन आफूलाई प्रेम गर्ने अथवा यो सूत्रहरू फलो गर्ने त्यो उपाय कसरी अपनाउन सक्छ?
हजुर, सबभन्दा पहिला हामी जे छौँ त्यसलाई स्वीकार्नु पर्यो, जे छ त्यसलाई स्वीकार्नु पर्यो। अरूको हेरेर अरूलाई आफूलाई जीवनमा कम्पेयर गर्नै हुँदैन। र सबभन्दा पहिला भित्र आफूले मानवताको मूल्य चिन्न पर्यो। यो मानव जीवन पाइँदैन, हाम्रो यो मानव जीवन भरपुर हामीले आफूलाई सदुपयोग गर्नुपर्छ। हाम्रो काम, हाम्रो व्यवहार, हाम्रो कर्मबाट चाहिँ अरूलाई पनि प्रेरणा मिलोस्। र जब हामीले राम्रो काम, राम्रो सोच, सकारात्मक सोच लियौँ भने हामी सधैँ खुसी हुन्छौँ। जब हजुरले महत्त्वाकांक्षा बोक्नुहुन्छ, आशा बढी गर्नुहुन्छ अरूसँग, अरूलाई घृणा गर्नुहुन्छ, अरूको चियो चर्चा गर्नुहुन्छ, त्यो मान्छे अशान्ति हुने हो। मलाई त घरमा मर्दाखेरि नै हाँसेर मर्छ होला भन्छन्।
तपाईँको घरका अरू पनि तपाईँ जस्तै हाँसिराख्नुहुन्छ, बनाउन सक्नु भएको छ त्यस्तो?
हाम्रो एकदम हजुर, मलाई कहिलेकाहीँ एकदम मुड फ्रेस भयो भने नाचिदिन्छ न भन्छु कि मेरो श्रीमानज्यूलाई।
किन आफैले बनाउने हो आफ्नो वातावरण।
फेरि कहिलेकाहीँ मान्छेहरू चाहिँ हाँस्नुपर्छ भनेर मात्रै हाँस्छ क्या, बाध्यतामा भित्र रोइरहेको हुन्छ।
हजुर, आहा, कस्तो मान्छेहरूको युद्ध बाहिर होइन भित्र चल्दो रहेछ।
हो,
सबै कुराले भरिपूर्ण छ, एकदम महँगा गाडी छन्, महँगा घर छन्, महँगा सम्बन्धहरू छन्, महँगो जागिर छ, त्यही पनि खुसी हुन सकेको छैन। भित्रभित्र एक्लोपना, निराशा, अनिलसँग जुधिरहेका छन्। किन भनौँ, भित्र उनीहरूले आफूलाई सन्तुष्टि लिन नसकेर, आफूसँग भएको चिजलाई आत्मसात गर्न नसकेर।
27 स्वर्णिम सूत्र उनीहरूलाई थाहा छैन।
हजुर, एकदम यो त प्रत्येकको घरमा यो औषधि हो, भिटामिन पनि हो, मार्गदर्शक पनि हो, अझै भनौँ जीवनको यो एउटा म्याप हो।
ओ
हजुर, जीवनमा हामी कहीँ जाँदाखेरि तिनवटा कुरा हुन्छ। एउटा हामी बसेको करेन्ट लोकेसन, डेस्टिनेसन जाने ठाउँ, र बिचको त ट्राफिक जामलाई रेड दिए हुन्छ नि, मैले त्यो रेड पनि राखिदिएको छु क्या सूत्रमा।
हो हो, ओके।
पुग्ने ठाउँ हाम्रो बिन्दु
ठाउँ ठाउँमा रोकिनु पनि पर्छ, पर्खिनु पनि पर्छ, होइन?
पर्खिनुपर्छ भन्दा नि कसैले पर्खाइदिन्छ कि, समयले, परिस्थितिले, समाजले र आफ्नै भित्रको डरले, आत्मविश्वासको कमले, नकारात्मक सोचले, हो त्यो सबै छ।
कसैले पर्खाइदिन्छ। हजुर हजुर। फेरि मान्छे जन्मिँदाखेरि हार्छु, दुखी हुन्छु, निराश हुन्छु, असफल हुन्छु भनेर त जन्मिँदैन नि, होइन?
आहा, कस्तो मिठो।
सबैको उस्तै उस्तै पोसिबिलिटी हुन्छ जन्मिँदाखेरि। आफ्नै भाग्यमा जाने भनेदेखि कर्म उसको आफ्नै, हामी त अझ पूर्वी दर्शनमा हाम्रो हिन्दू धर्ममा त छैटीमा लेखिएको हुन्छ पनि भन्छौँ, होइन?
हजुर
खैर यो धर्ममा नजाउँ अहिले। तर जीवनमा पटक पटक मान्छे हार्छ, दुखी हुन्छ, असफल हुन्छ क्या।
हजुर, सबैजनालाई भगवान्ले अदृश्य शक्तिले गोल हान्ने एउटा क्षमता दिएको हुन्छ, सफलताको गोल हान्ने क्षमता दिएको हुन्छ।
ओके।
त्यो कतिजनाले आफ्नो क्षमता नै नचिनिकन जीवन बिताइरहेका हुन्छन् र त्यो कारणले उनीहरू असफल हुन्छन्। र आफ्नो हजुरलाई सूर्यलाई बादलले ढाकेको जस्तै त्यो नकारात्मकले आफ्नो पुरै आफ्नो सकारात्मक र सफलतालाई बादलले ढाकेको हुन्छ, त्यो हटाउनु पर्यो, नकारात्मक कुराहरू हटाउनु पर्यो। दोस्रो, किन रोकिन्छन् भन्दा लक्ष्य नै छैन, उद्देश्य नै छैन। हजुर पुग्ने ठाउँ अब यहाँ कान्तिपुर टेलिभिजनमा आउँदै गर्दाखेरि हजुर त निश्चित छ नि, आइसिन्छ, एउटा बाटो जाम छ नि अर्को बाटो आइसिन्छ नि, हजुरको त लक्ष्य छ नि त यहाँ। तर लक्ष्य नै नभएको मान्छे बिना माझीको डुङ्गा जस्तो हुन्छ कि अडिरहेको छ, लक्ष्य र उद्देश्य बिना कारणले रोकिने हो। र किन दुखी हुन्छन् भन्दा यही मैले लेखेको छु, मान्छे किन दुखी हुन्छन् त? मान्छे किन दुखी हुन्छन् भने जब मान्छेले अरूको मात्रै के अरे ध्यान दिन्छ अनि अर्को सफलतालाई आफ्नो अरूको सफलतालाई आफ्नो असफलता सोध्छ, अरूको असफलता भयो भने मेरो सफलता हुन्छ भन्ने सोध्छ, त्यो कारणले हो। सकारात्मक सोचौँ, आफूलाई आत्मविश्वास गरौँ, सङ्कल्प गरौँ, सही सोच गरौँ, असल सोच राखौँ, चरित्र राम्रो बनाऔँ। हजुरको चरित्र बिनाको सफलता त क्षणिक हुन्छ, मूल्य र मान्यताको सफलता त दिगो हुन्छ। त्यसैले दुखी हुनुभन्दा नि पहिला आफूलाई चिनौँ, आफ्नो क्षमतालाई चिनौँ।
यो सूत्र त हाम्रो खास राजनीतिक दलमा लागेकाहरूलाई पनि काम लाग्ने रहेछ। जीवनमा त हामी आफ्नो पेसामा लागेकालाई त छँदैछ, होइन? खासमा चरित्रको कुरा गर्नुभयो नि, हाम्रो देशको अवस्था जुन हालतमा छ अहिलेसम्म, हुन त अहिले आशा जागेको छ अलिकति, यो हालतमा पुग्नु भनेको त राजनीतिक नेतृत्वको चरित्र माथिको प्रश्न हो नि त, होइन?
हजुर,
भनेको यो सूत्र चाहिँ राजनीतिक कर्मीहरूलाई पनि पुगोस् भन्ने कतिको चाहनु भएको छ?
एकदम एकदम। अझै त्यहाँ नाम नलिउँ होइन, मलाई कम्प्युटरको भाइले त एकजनाको नाम लिएर एउटा प्रमुख एउटा पार्टीको दलकोलाई दिदी त्यो मान्छेलाई पनि बोलाउनु न हजुरको प्रोग्राममा भन्नुभयो कि, म नाम भन्दिनँ कोही नेतालाई।
कुनै नेतालाई? ओके,
अनि एकदम अराजक रूपमा भएको कारणले हामी मानवताको मूल्य बुझेनौँ। संसारका मानव एकै हौँ, सबैले सबैलाई सम्मान गरौँ, सकेको सहयोग गरौँ, प्रकृतिलाई बचाउँ होइन। अब यो अहिले त विकृतिहरू फैलिराखेको छ नि। हजुरले राजनीतिको कुरा गर्छु, म अलिकति जोड्छु है।
प्लिज।
राजनीति धमिलो हुँदाखेरि एकदम हाम्रो भ्रष्टाचार बढ्यो, समाज र देशमा कुसंस्कृति बढ्यो, विकृति, विसङ्गति, हत्या, हिंसा, त्यस्ता धेरै कुराहरू बढे, जसले गर्दा मानिसहरूलाई दुखी बनाए, दुखी भए जनता, मानिसहरू दुखी भए। अब एउटा सिस्टम भएन भन्ने भयो, त्यो स्वाभाविक हो राजनीतिक उसले। र अब अहिले आशा जगाएको छ भन्नुभएको छ। अब कस्तो छ भने देखेर भोगेको मान्छेले नै सही काम गर्ने हो भन्ने भन्छु म। त्यो कारणले कतिजना युवाहरू आउनुभएको छ, देश विदेश घुम्नु भएको छ, सिस्टम जान्नुभएको छ, त्यहाँको विकास देख्नुभएको छ, प्रविधि देख्नुभएको छ, त्यहाँको सिस्टम देख्नुभएको छ, मानवता बुझ्नुभएको छ र सबै कुराहरू उहाँहरूलाई ज्ञान छ।
पढ्नु भएको छ।
आर्थिक उहाँको योग्यता छ, क्षमता छ, आर्थिक रूपमा नै सम्पन्न हुनुहुन्छ। उहाँहरूले लोभ र मोहलाई त्यागेर आफ्नो जुन परिवार मात्रै होइन, समाज र देशको लागि पनि अलिकति एउटा राम्रो रूपले उहाँले सोच्नुभयो भने पक्कै पनि राम्रो होला। शुभकामना, उहाँले राम्रो गर्नुहोस्।
हजुर हजुर। तपाईँले यस अगाडि पनि अरू पुस्तकहरू सार्वजनिक गरिसक्नु भएको छ होइन?
हजुर, यो आमाको आँखा भन्ने हो, यो त्यो पनि 12 वर्ष लगाएर निकालेको हो मैले होइन।
ती चाहिँ कस्ता खालका थिए?
त्यो आमाको आँखा पुस्तक एउटा समाजको प्रतिबिम्ब हो। हजुर पढ्नुहोला,
हजुर।
किनभने यो जेनजी आन्दोलन भयो नि, जेनजी आन्दोलन हुँदैछ भनेर मैले 2 वर्ष अगाडि लेखिदिएको थिएँ।
ओ
एउटा मातृभूमि भन्ने छ त्यो शीर्षक, त्यो शीर्षकमा पढेपछि थाहा हुन्छ।
ए, त्यो कुन विधा थियो?
यो लघुकथा हो।
लघुकथा।
समय छैन नि त अहिले हामीसँग। 250 वर्डमा लेख्नुपर्छ हामीले, 250 वर्डमा 300सम्म त्यो सबै कुरा दिन सक्नुपर्छ।
मान्छेसँग पढ्ने धैर्य त ठ्याक्क। अब पठनमा जाउँ न त एकछिन होइन?
हजुर हस् हस्
पहिला पहिला त हामीसँग धेरै माध्यम थिएनन् होइन, डिजिटल एक्सेस थिएन, इन्टरनेटको त हामीले हाम्रै पालामा हामीले भोग्या हो होइन।
हजुर हजुर
बिजुली बत्तीदेखि खानेपानीको सुविधा, बाटोघाटो सबै भोग्न पाइयो।
हजुर हजुर
त्यो एउटा स्वर्णिम काल पनि जस्तो लाग्छ मलाई। पहाडमा जन्मेर त्यो भोग्न पाएको हो खासमा होइन। यो पठन संस्कृति नै पहिला पहिला हामी जुन किताबको बासना, किताब भन्ने बित्तिकै त्यो माया गर्ने एउटा कल्चर, पढिसकेर एउटा किताब पढिसकेपछि मात्रै अर्को किताब खोज्ने त्यो खालको त्यो हुन्थ्यो। अहिले चाहिँ कता कता पढ्ने बानी अलि कमजोर बन्दै गएको हो कि भन्ने पनि चाहिँ डिजिटल एक्सेसको कारणले मान्छे 15 सेकेन्डको रिल्समै रमाउन थाल्यो, न कि 400-500 पृष्ठको किताब। तपाईँलाई कस्तो लाग्छ एउटा लेखक साहित्यकारको हिसाबले पठन संस्कृतिमा केही कमजोरी हुँदै गएको हो?
हजुर, त्यो अलिकति यसमा एकदम वैज्ञानिक छ, सत्य तथ्य छ हजुरले भनेको कुरा। मैले यसलाई कसरी लिएको छु भने, जब प्रचुर मात्रामा पाइन्छ नि, अभाइलेबल हुन्छ नि, त्यो कुरा सस्तो हुँदो रहेछ। स्कार्सिटी नै सबभन्दा ठुलो कुरा रहेछ।
अभाव नै
अभावले गर्दाखेरि मान्छेले त्यो खोज गर्छ होइन, पढ्छ, त्यो भएको हो। तर अहिले चाहिँ हामीले यो किन पठन संस्कृतिमा कम भयो भन्दा, म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यो पाठ्यक्रम बनाउनेहरूलाई पनि होइन, जो बौद्धिक सरकारहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, भन्न चाहन्छु, हाम्रो नैतिक शिक्षा जब हटायौँ, यो हाम्रो पढ्ने संस्कृति, सम्मान गर्ने संस्कृति, माया गर्ने संस्कृति, दया गर्ने संस्कृति त्यो कम भएको छ।
हो, सामाजिक संस्कारको संस्कृतिहरू
सकारात्मक सोच्ने संस्कृति, हामी नेगेटिभिटीलाई बढी प्रचार गरेको हो कि भन्ने पनि छ। त्यो कारणले नैतिक शिक्षाको कमी, अनुशासनको कमीले पनि हामीले अलिकति कमी भएको हो कि, किनकि हामी पढ्नु भनेको किताब लेख्न धेरै गाह्रो छ हजुरको, असाध्यै गाह्रो छ।
हो।
म जति लेख्नु भएको छ सबैजनालाई हार्दिक नमन गर्छु।
अब किताब लेख्नुभएका मध्ये तपाईँलाई सबैभन्दा मनपर्ने लेखक साहित्यकार चाहिँ को हुनुहुन्छ?
मलाई सबै मनपर्छ, लेख्न धेरै गाह्रो छ।
होइन, कुनै एउटा जस्तो मलाई सोध्नुहुन्छ भने म बीपी कोइराला भन्छु निर्धक्कसँग, अरू थुप्रै मन पर्नुहुन्छ तर एक नम्बरमा चाहिँ बीपी कोइरालालाई राख्छु।
हजुर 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 हजुर
तपाईँ त्यस्तो कोही छ?
हजुर, म त सबैजनालाई भन्छु। मलाई स्वेट मार्टिन पनि मनपर्छ होइन, तर सबैजना मेरो लेखकहरू आदरणीय हुनुहुन्छ।
ओके,
साह्रै गाह्रो छ लेख्न,
कृति त भनिदिनुहोस् एउटा सबैभन्दा मन परेको कृति यो अहिलेको तपाईँको जीवनकालभरिमा
सबै मनपर्छ, म चुज गर्नै सक्दिनँ, सबै मनपर्छ।
कुनै एउटा कृति।
सरी।
विधा चाहिँ
विधा मैले त धेरै विधामा हात हालेको छु होइन।
कथा, पठन, एउटा पाठकको हिसाबले चाहिँ
अब मलाई यो मोटिभेसनल बुक मन पर्यो। कथा र उपन्यास लेख्दा म धेरै विक्षिप्त भएँ होइन।
पढ्दाखेरि चाहिँ सबैभन्दा आनन्द के पढ्दाखेरि लाग्छ?
मोटिभेसनल बुक मनपर्छ एकदम, एकदम आनन्द बनाउँछ।
ए ए ए सायद त्यसले पनि प्रेरित गर्यो होला तपाईँलाई।
हजुर हजुर हजुर, प्रेरणाको बुक पढ्यो भने
विश्वका कुनै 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 व्यक्तिहरू छन् जसलाई तपाईँ फलो गर्नुहुन्छ?
मेरो लागि सबै आदरणीय हुनुहुन्छ। म हजुरलाई त्यही भन्छु।
यो पनि एउटा सूत्र होला सायद होइन, सबैलाई स्वीकार्ने एउटा सूत्र होइन।
हजुर हजुर हजुर
अब अलिकति नेपाली समाजमा अलिकति फर्क्यौँ न होइन, यो खासमा राजनीतिको दुष्प्रभावको कुरा छ अलिकति होइन।
हजुर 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 हजुर
अघि पनि हामीले अलिकति राजनीति त छोयौँ, अलिकति यसलाई अझै यसलाई अलिकति फराकिलो बनाउँदाखेरि चाहिँ अहिले नेपालीहरू आशावादी छन् पनि भन्यौँ नि अघि हामीले होइन।
हजुर हजुर
तपाईँ आफै चाहिँ एउटा समाज बुझेर लेख्नुहुन्छ नि त, भनेको समाजका कथा व्यथाहरू थाहा छन्, आशा निराशाहरू थाहा छन्, अलिकति भविष्यवाणी पनि गर्छ एउटा लेखकले होइन।
हजुर
रवि नपुग्ने ठाउँमा कवि पुग्छ भन्छन् नि होइन।
हजुर।
तपाईँ आफै व्यक्तिगत रूपमा चाहिँ अहिलेको यो राजनीतिक परिवेशप्रति कतिको आशावादी हुनुहुन्छ र नेपाली समाजले यो आशा अनुसारको प्रतिफल भोग्छ जस्तो लाग्छ?
अब यस्तो छ, अलिकति हिस्ट्रीको कुरा पनि जोडौँ। इतिहासमा जहिले पनि इतिहास दोहोरिन्छ कि, त्यो कारणले उहाँहरूले एउटा एकचोटि हाम्रो इतिहासलाई अन्डर एस्टिमेट नगरिकन, अब मूल्याङ्कन नगरिकन एकचोटि इतिहास पढ्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु।
ओके।
नदोहोरियोस्। किन अहिले जेनजी आन्दोलन दोहोरियो भन्दा इतिहास दोहोरिएको हो होइन। हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, अब त हुँदैन होला, पञ्चायत फाल्यौँ, अब त हुँदैन होला भन्यौँ नि, फेरि दोहोरियो नि। त्यो कारणले इतिहासमा दोहोरिएको कुरा अब नदोहोऱ्याउनुहोस् भन्न म चाहन्छु। मैले अघि नै भने आशावादी छौँ, किन देश विदेश बुझेको हुनुहुन्छ होइन, भोगेको हुनुहुन्छ, देखेको हुनुहुन्छ, पढेको हुनुहुन्छ, तर अलिकति समाजलाई चाहिँ हजुरहरूले बोल्दाखेरि नकारात्मक टीका टिप्पणी नगर्नुहोला, मानवताको हितमा बोल्नुहोला, मानवताको हितमा काम गर्नुहोला र मानव एकदम नबोल्दा हुन्छ।
बरु कम बोल्दा फरक पर्दैन, होइन?
मैले 25 वर्ष लाएर लेखेँ, कसैलाई थाहा थिएन कि मैले यति धेरै पुस्तक लेखेको छु भनेर, होइन।
थाहा थिएन। हो
म सँगै साथीहरूसँग हिँड्दाखेरि मैले प्राध्यापन पनि गरेँ, ट्रेनिङहरू पनि दिन्छु, समाजसेवामा पनि लागेको छु। मैले गाउँ गाउँ बस्ती बस्तीको मलाई पीडा थाहा छ, तर मैले कहिल्यै गरिनँ। कति कुराहरू लुकेर गरेको काम अथवा एकदम गोप्य राखेको काम पनि राम्रो हुन्छ। हजुरहरूले त्यो एउटा फिल्म शैलीमा काम नगर्नु होला, यो मानवता हो, कसैको मन नदुखाउनु होला, जनताको लागि काम गर्नु होला, देशको लागि काम गर्नुहोला। एकदम धनी देश छ हाम्रो देश, होइन।
हो नि।
अब यतिसम्मको देश छ कि हामीले यसलाई अलिकति विज्ञहरू राखेर हाम्रो देशलाई कसरी अगाडि बढाउने भनेर अगाडि बढ्यौँ भने एकदम राम्रो छ।
दशकौँको विद्रोह क्रान्तिपछि समृद्धिको जग त बसेको छ नि, घर बन्न बाँकी हो।
हजुर हजुर हजुर, एकदम एकदम।
अब जग नै खोतल्नेतिर जानुभन्दा पनि घरको तला थप्ने र रङ्ग्याउने काममा चाहिँ बढी फोकस भए हुन्छ।
आहा, कस्तो राम्रो। राजनीति भनेको जरा हो, होइन।
हो
हाम्रो राष्ट्रियता अनि अरू काम भनेको माथिको छत हो नि त। हामी जरै हल्लायौँ भने त माथि राम्रो आउँदैन नि त। जराइदेखि नै एकदम संयमित भएर हजुरको अभिभावक हुनु भनेको त ठुलो अपर्च्युनिटी हो, भाग्यमानीले मात्रै पाउँछ।
हो हो
त्यो अभिभावकले सबल छोरालाई पनि होइन, निर्बल छोरा, कमजोर छोरालाई पनि, एकदम तीक्ष्ण छोरालाई पनि, एकदम अलिकति होइन कमजोर छोराकोलाई सबले बराबर रूपले हेर्नुपर्छ।
हो हो।
राजनीतिक प्रतिशोध कहीँ राख्नु हुँदैन।
अर्को एउटा कुरा भनौँ न, हुन त अहिले धेरै हिसाबले समानता छ होइन, संविधानले समान हक अधिकार स्थापित गरेको छ, तैपनि व्यवहारमा हेर्दाखेरि चाहिँ महिला र पुरुषबीच अझै असमानताहरू छन् के।
हजुर हजुर
तर साहित्यमा चाहिँ मलाई अलिकति खुसी के लाग्छ भनेदेखि साहित्यमा तुलनात्मक रूपमा अरू कुराहरूभन्दा महिला अलिकति अगाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
थाहा छैन यो रङ भयो मलाई सच्याउनु होला। एउटा महिला भएर साहित्यमा लाग्दै गर्दाखेरि नि त्यस्तो केही अप्ठ्याराहरू छन्?
मलाई त त्यस्तो छैन हजुर, म पोजिटिभ सोच्छु, मैले नकारात्मक कुरै भोग्न नि पर्दैन, देख्नै पर्दैन
अरू महिलाहरूले त्यस्तो केही भोगेका छन् जस्तो लाग्छ?
जहाँसम्म लाग्छ। अब मैले देख्दा साहित्य लेखनमा छ, हामीलाई अलिकति पुस्तक निकाल्न चाहिँ गाह्रो छ, होइन।
साहित्य लेखनमा महिला भन्ने टपिक
अब त्यो आर्थिक पक्ष चाहिँ पाटो समस्या नै होला। सामाजिक पाटोमा चाहिँ त मैले देखेको त त्यस्तोहरू छैन, समानता छ, एकदम एकदम हम्बल हुनुहुन्छ।
लगभग समानता छ अहिले पहिलाको तुलनामा धेरै, होइन?
भनौँ अझै हजुरको साहित्यमा लागेका पुरुषहरू त यति सहयोगी हुनुहुन्छ, होइन।
हो हो।
मेरो नजरमा त सबै एकदम आदरणीय सम्मानीय।
खास कर्मले उसलाई उसको व्यक्तित्व झल्काउने त हो, होइन?
हजुर हजुर हजुर, त्यो पनि होला,
साहित्य कर्ममा लागेको व्यक्ति त स्वभावले सरल, स्वभावले आत्मीय, स्वभावले मिलनसार हुन्छ।
एकदम एकदम। हजुर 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 हजुर।
मेरो भोगाइ पनि त्यही हो खासमा। अनि लेखेरै पैसा कमाउनु चाहिँ कतिको सजिलो छ अहिले?
गाह्रो पनि छैन, सजिलो पनि छैन,
बाँच्न सकिन्छ लेखेर?
अब जेन तेन, तर गाह्रै छ भन्नु पर्यो अझै, होइन, नढाँटिकन भन्दा।
तपाईँ लेखेरै बाँच्नुहुन्छ कि लेखन तपाईँको रुचि हो?
मेरो व्यावसायिक पनि हो, झुट बोल्न हुँदैन।
रुचि मात्रै। ओके, हजुर हजुर।
तर सरकारले अन्त देशहरूमा बौद्धिक सर्कललाई एकदम लगानी गरेको छ। हाम्रो देशले बौद्धिक सर्कललाई, साहित्य क्षेत्रमा लागेकालाई, लेखकहरूलाई, पत्रकारहरूलाई चिन्न सक्नु भएन।
सायद त्यस कारणले हो नेपाली साहित्य नेपालभित्रै मात्रै खुम्चियो बढी।
हजुर हजुर हजुर, त्यो पनि हो।
सरकारले के गरोस् जस्तो लाग्छ अब?
यहाँहरूले यस क्षेत्रमा लगानी गरिदिनु पर्यो भन्ने म चाहन्छु।
कस्तो कस्तो लगानी?
अब हजुरको प्रज्ञा प्रतिष्ठान पनि छ, होइन, धेरै ठाउँहरू छ, तर त्यहाँ गएका मान्छेहरूले मैले सुनेअनुसार आफ्नै पारिवारिक नाता गोताको मात्रै कामहरू भइराखेको छ।
हजुर।
कति लुकेको प्रतिभाहरू छन्, होइन, यति धेरै प्रतिभाहरू छन्, हुनुहुन्छ।
तर साहित्यकारहरू पनि हुनुहुन्छ नि त्यहाँ सदस्यहरूको रूपमा,
मैले भने कति दूर दराजमा अझै राम्रो हुनुहुन्छ, उहाँहरूलाई हामीले अझै उजागर गर्न सकेको छैन।
बाहिर ल्याउन सकिरहेका छैनौँ भनेको सरकारले सबै क्षेत्रलाई समेट्ने गरी नीति बनाओस्, बजेट कार्यान्वयन गरोस् र मोनिटरिङ पनि गरोस्, ताकि नेपाली साहित्य नेपालभित्र या नेपाली भाषीमा मात्र होइन विश्वभर फैलिन सकोस्।
एकदम एकदम, हजुर हजुर हजुर। म हजुरलाई बोल्दा बोल्दा बिर्सिन्छु, यो पेन दिन चाहन्छु, लिन मिल्छ कि मिल्दैन?
हजुर हुन्छ, हस्, धन्यवाद।
लिन्छ? हस्
पेन उपहार पाउनु भनेको त एउटा सुखद कुरा पनि हो, होइन?
हजुर, अब हजुर सफल हुनुहुन्छ। मैले यो एउटा टेस्ट गरेको हो, यो भनेको अवसर हो है, अवसर सधैँ पाउँदैन।
ओके, हजुर
हजुरले नलिएको भए त अब म पेन दिन्थिनँ, अवसर गुम्थ्यो एकदम।
हो। तपाईँले उपहार भने पछाडि त्यहाँमाथि कलम, होइन?
त्यसो भएर आज म दर्शकहरूलाई पनि भन्छु, 5वटा चिज जीवनमा कहिले पनि नो नभन्नु होला।
हजुर, के के हो?
एउटा पेन, दोस्रो विद्या, ज्ञान कसैले दिन खोज्यो भने, एउटा पैसा, अनि अर्को कुरा सहयोग, र त्यसपछि खाना, खानेकुरा। नो कहिले नभन्नु होला। तपाईँ सफल हुनुहुन्छ। मैले आज बोलेँ, फेरि बोलेको पुग्छ मैले।
धन्यवाद। हजुर, अब सफल भनौँ न, सफलता के हो भन्ने कुरा खोज्नु पर्ला म पनि किताब हेरेर, होइन?
हजुर, अब लास्टमा भन्दै गर्दा दर्शकहरूलाई म भनिदिन्छु।
अब अलिकति लास्टमा एउटा कुरा गर्नु बाँकी छ। वर्ल्ड कप चलिरहेछ नि त, तपाईँ त खुसी हुने, खुसी बनाउने मान्छे, वर्ल्ड कप चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर हजुर, मैले हिजो चाहिँ हेरिनँ होइन, आज इन्टरभ्यू भएको कारणले अघि हामी कुरा भएको थियो नि अफलाइन पनि।
तपाईँ कसको फ्यान हो भन्नु त? Cristiano Ronaldo. भनेपछि हेर्न रुचि राख्नुहुन्छ, हेर्न भ्याउनु भएको छैन?
हजुर हजुर, मलाई एकदम मनपर्छ, बच्चैदेखि मनपर्ने हो।
अन्तिममा भनिदिनुहोस् दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने।
हजुर, सफलता भनेको लक्ष्य, आत्मविश्वास, सकारात्मक सोच, सही र असल विचार, परिश्रम र निरन्तर प्रयासको परिणाम हो। र अर्को शब्दमा भन्दाखेरि सफलता भनेको एउटा प्रगति, शान्तिमय, सन्तुष्टिसहित, सुखमय र अरूलाई पनि प्रेरणा दिन सक्ने गुणात्मक परिणाम हो। त्यसैले सबै अद्वितीय हुनुहुन्छ, सबैको भाग्यमा सफल हुने लेखेको छ। पहिला आफूलाई चिन्नुहोस्, म गर्न सक्छु भन्ने मात्रै मनमा सोच्नुभयो भने 50% तपाईँको काम भइसक्यो। त्यो सबै योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, सकारात्मक सोच्नुहोस्। र हजुर पत्रकार भएको कारणले अरू पत्रकार साथीहरूलाई पनि म एकदम विनित भएर अनुरोध गर्न चाहन्छु, हाम्रो समाजमा असाध्यै नेगेटिभिटी भयो, सकारात्मकतिर लैजान हामीले न्युजहरू सम्प्रेषण गर्दा लेख्ने लेखकहरूले, अब युट्युबरहरू साथीहरूलाई पनि म भन्न चाहन्छु त हजुरहरूले यो एकदम सकारात्मक कुरा मात्रै ल्याइदिनुहोस्, एकदम सकारात्मक कुरा ल्याइदिनुहोस्।
सबैले सकारात्मकता फैल्याउँ, होइन? हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, बिहानै आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस् हस् हस्
पिएचडी एमफिल गर्दै हुनुहुन्छ, शुभकामना तपाईँलाई।
हजुर, हस्, thank you so much. हस् हस्, thank you.
हस्, आजको बुधबारलाई हामीले अलिकति जीवनसँग जोड्ने प्रयत्न गऱ्यौँ, सफलताका सूत्रहरू खोज्ने, होइन, सफल बन्ने अथवा सफलता के हो, आफूलाई कसरी चिन्ने भन्ने कुराका केही आयाममा कुराकानी गऱ्यौँ। खासमा चाहिँ आफ्नो भलो या आफ्नो खुसी चाहँदै गर्दाखेरि अर्कोको कुभलो या अर्कोको बेखुसी हामी नचाहौँ र इमान्दार भएर कम्तीमा आफ्नो बाटोमा आफूलाई माया गरेर हिँड्यो भनेदेखि त्यही नै एउटा सबभन्दा महत्त्वपूर्ण सफलताको जग हो। तपाईँहरू सम्पूर्णलाई पनि यो कामना गर्दै गुड मर्निङ नेपालको आजको एपिसोडबाट हामी बिदा माग्छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्ने नयाँ बिहानीको सुरुवात गर्न आउनेछौँ। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।